पूर्वेली स्टाइलको पोक।
पूर्वेली स्टाइलको आज
के यार, खतरा दामी मिठो देखियो त।
अँ त।
ले मिठो बास्ना आइरहेको यार यसको त।
छोरीले नि मुख मिठाएर बर्बाद छ।
ऊ आज धेरै खुसी छ छोरी नि। ल, आज त आफै हिँडेर आएको।
जुत्ता कहाँ छ एउटा सुसन?
नमस्ते सर, नमस्ते नमस्ते, सेवारो सेवारो।
खाना बनाउने सुसन, पकाएर खुवाउने। पकाएर भएन। ल चेस फेरि, ल फेरि चाहिँ।
यो ल पहिला सुरु एकचोटि। यो दिनु तपाईँ तान्नु।
तान्नु, म आउँछु आउँछु।
Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग स्पेसल छ, डिसेम्बर लास्ट दिन रहेको छ 2024 को, र आजको भ्लग चाहिँ स्पेसल बनाउने भनेर हाँसिरहेछ छोरी होइन। र 2024लाई बिदाई गर्नको लागि दिलु र मैले चाहिँ स्पेसल बनाउने भनेर यहाँ
आज हाम्रो पुलाउ पकाएर खाने कार्यक्रम छ। त्यसैले मैले यहाँ यो बासमती चामललाई चाहिँ आधा घन्टा भिजाइसकेको छु। यहाँ यो चास्नीको लागि पानी पनि बनाइसकेको छु।
मसला पानी मजाको देख्न सक्नुहुन्छ साथीहरू होइन।
यहाँ घि पनि हालिसकेको छु। अब म चाहिँ बनाइहालेँ कि। अनि यो किचिमिची छ क्या यहाँ चाहिँ।
यहाँ मसला भनौँ नि त होइन, यसमा के के छ अरे मसलामा?
यसमा नरिवल छ, छोकडा छ, बदाम छ, किसमिस छ, सब छ।
ल ल।
अहिले हाम्रो यहाँ घिउ तातिसकेको छ। अनि सबभन्दा पहिला म चाहिँ मसलाहरू फ्राई गर्छु। ओ, यसरी फ्राई गर्नु पऱ्यो। एकछिन रातो हुनुसम्म फ्राई गर्छौँ कि हामीले। अनि यसमा ल, हरियो मटर पनि राख्छौँ हामीले यहाँ।
हरियो मटर।
ल, मटर पनि हालिसकेँ मैले यहाँ। ओ my God, पड्क्यो, पड्क्यो, पड्क्यो।
छिटो हाल क्या चामल। पड्क्यो।
चामल हालिदिनु सँगसँगै।
ल।
र आज हामीले घरमा चाहिँ स्पेसल पाहुना, मेरो क्लासमेट, मेरो साथीलाई बोलाइसकेको छु, बोलाएको छु। अनि उहाँ आउँदै हुनुहुन्छ, सायद अब आउनुहुन्छ होला। भिडियोमा देखिहाल्नुहुन्छ को भन्ने कुरा होइन। के हरियो हरियो मात्रै देखिन्छ त, कालो देखिन त के हो? बदाम कहाँ गयो?
मुनि होला क्या बदाम, राम्रो चलाउनु।
बिस्तारै चलाउँदै पकाउने, बिस्तारै सानो ग्यासमा पकाउनु पर्छ कि।
ल।
अलिक ग्यास सानो बनाउनु पर्छ मजाले। जति टाइम लगाएर पकायो उति मिठो हुने हो कि यो त।
डोजर आएछ आज, यसले मजाले माटो फाल्दैछ। आज भर्छ होला यो, यहाँबाट ल्याइरहेछ क्या यो माटाको। के रे बाबा, के रे? खुसी भएको छौ तिमी नि?
मेरो दिदी आउने हुन्छ भनेर हो।
खुसी भएको छौ? मियाङमा दिदी आउने भनेर खुसी भएको हो।
यिनी सुत्लान् अनि पकाउनु पर्ला भनेर पर्खिँदा पर्खिँदा 10 बजिसक्यो, सुत्दिनन्।
ढिलो भयो नि।
यी यस्तो हो।
अब गीत गाउँछ पछाडि बसेर, के सुत्नु अब?
आज हामी पोक खाँदैछौँ। पोकसँग झन् दामी हुनेवाला छ के।
अहिले मिठो बास्ना आइरहेको यार यसको त।
छोरीले नि मुख मिठाएर बर्बाद छ।
ऊ आज धेरै खुसी छ छोरी नि, होइन?
पाहुना आउने भनेपछि त एकदम खुसी हुन्छ क्या यो पनि। किन एकदम मसिनोमा पिस्नु है।
ए, चिन्ता नगर यार।
खतरा मिठो हुन्छ, मसिनो भयो भने च्याप्प लाग्छ क्या मासुमा। हो। ल, अब यहाँ चास्नीको लागि पानी हाल्दैछु मैले।
बिरयानी तिम्रो हातमा छ आज, तिम्रो अब कसो बन्छ भन्ने कुरा।
मेरो हातमा त कहिले बिग्रिन्छ?
खै हेरौँ आज कस्तो हुन्छ ल।
भइहाल्छ। चिनी राख्न बिर्सेछ क्या?
हाँ?
चिनी राख्न बिर्सेछ।
ल, अहिले हाल्ने त्यो पछि हाले नि हुन्छ चिनी त।
कलर आउँछ नि सुरुमा हाल्यो भने। कस्तो यस्तै हो क्या। नदेखाम भयो चिनी हालेको।
हाँ?
चिनी हालेको नदेखाम क्या।
अघि भनिहाल्यो, अब के देखाउने के नदेखाउने हाल नि त के।
अघि नै हाल्ने हो क्या।
अब तिम्रो दिमागले राम्रोसँग काम गर्दैन, के गर्ने त अब?
गर्दैन। छ होला, पाक्छ, सब यस्तै गर्नु पनि पाक्छ। ल, भयो होला अब त।
भयो?
आहा, खतरा मसिनो भयो त। लसुन र अदुवा त केही देखिएन, ढुट्टो पऱ्यो।
ए, मसिनो गरी पिसेपछि टक्कै पिसेको मसला जबसम्म हाल्दैन तबसम्म मजा आउँदैन कि मासुमा।
चिल्ले सोर्नै पर्छ सोरेर। लिपेर हट लिपेर सट्ट सोर्नु नि सफा हुन्छ, सिलौटो पनि फोहोर हुन्छ फेरि। मियाङमा दिदी आउनुभयो, छि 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 भन्नुहुन्छ है तिमीलाई।
सेवारो, सेवारो। ओ, ओ, को हो र मुसाको मुसा जस्तो हेर्ने। ल, आज त आफै हिँडेर आएको।
जुत्ता कहाँ छ एउटा सुसन?
हजुर।
एउटा जुत्ता
नमस्ते सर, नमस्ते नमस्ते, सेवारो सेवारो।
ए मम्मीको हातमा, मम्मीको हातमा जुत्ता, एउटा जुत्ता छैन छोरीको भनेको त।
जुत्ता झऱ्यो नि।
ए खुट्टा नचाएको यिनी।
ल ऊ
कम्ती टाइम लागेन त्यहाँदेखि यहाँ आइपुग्नलाई।
बस्नु त चिया फेरि
कत्रो टाइम लाग्यो?
आधा घन्टा लाग्छ होला क्या त्यहाँबाट हिँडेर त।
ज्यादा भयो नि सर।
बस्नु सर बस्नु।
आउनु बस्नु भाइ।
हुन्छ हुन्छ।
यसको पनि थालिन राखेको बरु।
खै सेवारो गरिदिन्छ नि, सेवारो एकचोटि।
खै त सेवारो?
सेवारो बिच सेवारो गर्नु, यो त चिसो छ, एकछिनमा खानु।
धरानको बङ्गुर अब धरानतिरकै स्टाइलमा पकाउनु भएर
कस्तो हुने हो धरानी स्टाइलै आज?
सुजनले पकाउँदै हुनुहुन्छ।
सुसन म्यामलाई इन्भाइट गरेको, सुसन म्याम नै किचनमा लगाइदिएको हामीले।
आज कस्तो हुने हो?
ल आज पकाउनुहुन्छ पोक पूर्वेली स्टाइलमा कस्तो हुन्छ, मिठो बनाउनुहुन्छ होला नजुरले।
आज पूर्वेली स्टाइलै कस्तो हुने हो बोल? कस्तो हुने हो पूर्वेली स्टाइलको? अब के खोज्नु भएको तपाईँले? ए अर्को ठुलो मान्छे पनि।
मसला ल
पिसेको मसला धेरै हुने हो कि? तपाईँ चाहिँ कस्तो हुने हो आज?
पूर्वेली स्टाइलको पोक हेर्दाखेरि त कस्तो मिठो देखिएको हो।
पूर्वेली स्टाइलको आज।
देऊ त। हो सानो बहिनीलाई दियो नि। आ ल आऊ आऊ, ल
ल ल
बहिनीलाई माया
बहिनीलाई माया गरेको, ल माया गरेको, ल बहिनी रुवाएछ, बहिनी रुयो फेरि।
खतरा आएछ नि, कोही त हेर्नुहुन्छ नि फेरि। दिदीले माया गरेको नि उनीहरू त्यसै रुन्छन्।
दिदीले माया गरेको हो, दिदीले माया गरेको, माया गरेको रुन्छन् रे। क्रिङ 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 क्रिङ। साथीहरू सुसन म्यामले पकाएर पस्कनै लाग्नु भएको छ, मुखै रसाइरहेछ, छिटो छिटो खाइहालौँ। Let's go guys.
खाना बोलाउने सुसन, पकाएर खुवाउने, पकाएर खुवाउन बोलाएको सुसनलाई।
पोक अचार पुलाउ, पुलाउ त भात जस्तै देखिएछ दिलु।
नभन्नु न मिठो भयो क्या।
मिठो त मिठो भएको छ तर अलिकति बिग्रियो क्या।
टुक्रा पऱ्यो क्या, धेरै चामल भएको छ हामीले।
ओके खानुपर्छ दबाएर। अनि यहाँ स्पेसल यो पनि छ क्या हाम्रो यो तुम्बा, पूर्वी नेपालको स्पेसल परिकार।
परिकार। म त घरवाली चाहिँ यस्तरी हो नि यहाँ खाटा बसेर
यसले खानै दिन्न अब उसले,
भयो।
घर मालिक भयो भयो।
गयो।
हजुर कहाँ बस्नुहुन्छ त?
दिदी
म यतै बस्छु।
ल आए है बाबाको तुम्बा।
नानी हामी एउटा
होइन होइन खानु सुसन
होइन भएर हामी
हामी खान सक्दैनौँ क्या धेरै।
भएन।
यो पोखिन्छ त।
यो पक्यो।
ल चेस फेरि, ल फेरि चाहिँ ल
यो चाहिँ पहिला सुरु एकचोटि यो दिनु तपाईँ तान्नु,
तान्नु, म आउँछु आउँछु। ल है खानुभयो बाबाले तुम्बा खानुभयो तुम्बा।
तपाईँ तान्नु, हामी एउटै खान्छौँ। कस्तो छ?
दामी छ।
दामी छ? होइन हामी एउटा खान्छौँ।
यही खानु त, यही खानु त।
ओ मियाङमा दिदीले खाने भए। ल खानु है सुसन, कस्तो भयो?
मिठो रहेछ।
हजुर आफै पकाउने, हजुर आफै खाने।
अब तपाईँको होइन यो त।
यहाँ त के हो रे, एउटा चम्चा दुईटा चम्चा आएको रहेछ क्या।
ए अनि त यो भाग्यमानी तपाईँ।
भाग्यमानी हो दुईटा चम्चा आउने।
भाग्यमान।
उपहार अरूलाई के के उपहार आउँछ र हजुर चम्चा उपहार आयो।
कस्तो भने जस्तो भए पनि
यो तुम्बा कृष्ण र कृष्ण म्यामलाई धेरै धेरै सम्झेको छु, सम्झेका छौँ, सम्झेका छौँ।
तुम्बाको लागि धन्यवाद।
तुम्बाको लागि धन्यवाद।
मासु चाहिँ जस्तो पनि मिठो मानेर खानु होला।
खुवाइदिने अब ल
मासु नखाऊ, भात खुवाइदेऊ
ल पलाउ खाएँ मेरो छोरीले पहिलोचोटि।
ल।
अस्ति त खाएको पनि नि त।
नाक बिगारी बिगारी मुख बिगारी बिगारी खाने हो म्याङमा।
कस्तो मजाले खाएको म्याङमा अरे
खानु सर खानु,
एकदम दामी छ है।
दामी छ।
दामी भयो मासु सुसन, चिन्ता नगर्नु।
कस्तो हो?
सुन्तला खाऊ
हामी यता मस्त छ, एउटा मस्त।
हो। आएन आएन चम्चामा आएन। ल साथीहरू टाइम अहिले 4:30 भइसक्यो। हामी तुम्बा खाएर झ्याप भएर भिडियो बनाउनै सकिएन र 4:30 बजेको बेलामा 2024लाई बिदा गरियो होइन म्याम?
2024 ले बिदाई गरियो सर आजदेखि।
अब 25 को प्लान के छ त?
25 को प्लान त केही छैन सर। 25 को प्लानहरू त
फिल्म हेर्न जाने।
फिल्म हेर्न जाने। फिल्म हेर्न जाने।
ल
ल अब हामी गएको कुरा गर्दै गरौँ ल।
ल, कुरा गर्दै गरौँ ल। ल हजुरलाई एडभान्समा 2025 को धेरै धेरै शुभकामना।
हामीलाई ए तपाईँहरूलाई पनि शुभकामना। ल, तपाईँहरूलाई धन्यवाद।
ल ल ल हुन्छ हुन्छ।
माघे सङ्क्रान्तितिर भेटौँ ल। टिभीतिर जाने।
ल हस् सर, हस् ल।
ल ल सर।
के अफिस छैन, के छैन, शनिबार नि त।
हो त।
ल ल ल, बाई बाई मियाङमा, बाई बाई। कस्तो राम्रो फोटो देखियो मियाङमाको। यता हेर त। ल सर नि यता हेरिदिनु त, कस्तो दामी फोटो आएको। ल टाटा टाटा। ल
फेरि आउने है।
लु गयौँ है दिदो। सर लु बस्नुहोस् है।
हस् हस् ल।
ल ल।
तुम्बाको खाने उत्रै राम्रो थियो त, चिसो नि एकदम चिसो भयो यार।
चिसो त भएको छ, तर फेरि मलाई घाँटीमा खरखर खरखर कस्तो चिसो, फेरि चिसो खाम जस्तो भयो क्या मलाई त। ल साथीहरू, साँझ भइसकेको छ, सुचनहरू पनि गइसक्नु भयो। बाबा र छोरीको कुस्ती चल्दैछ आज, हाँस्छन् आज। के गरेको? बाबा र छोरी खेल्दैछन् होइन? के खाने त अब? खाना पकाउने बेला भयो कि के हो छोरी? माम पकाउने बेला भयो, माम खाने कि नखाने? के खाने भन्नु त? खाना पकाउने नि अब।
म केही खान्न, तिमी खाऊ। सुत्केरी मान्छे भन्दाखेरि सुत्केरीलाई खाना खुवाएन भन्नु।
खाना खुवाएन रे। अघिको छ क्या, पुलाउ पनि छ, मासु पनि छ।
तिमी खाऊ क्या।
तर खान मन छैन, म त बिर्नुन पानी तताएर खाएको, सन्चो भयो भने खान्छु, नभए खान्न। हजुर नखाने? कस्तो नखाने र?
हस् हस् खाइरहेको थियो त मासु अनि।
घाँस सास खाइरहेको थियो, कति खाएको रिस गर्ने हो, हेर्नु त्यहाँ मलाई।
रिस गरेको होइन क्या, मिलाएर खाने हो त। र साथीहरू, समग्रमा 2024 पनि सकियो। 2024को सबैभन्दा धेरै ठुलो उपलब्धि भनेको यी
हाम्रो कुन्टुङ कुन्टुङ हो नि त।
हाम्रो भगवान्। र यसको लागि धेरै धेरै धन्यवाद।
यिनी हुन्। होइन तिमी होइन, हजुर होइन है त।
के हो त?
के हो त? होइन हो ए ल ल ल ल।
ए thank you God भनेको, thank you.
ल ल, अब त्यही त।
ल
अब भोलिबाट चाहिँ 2025 लाग्दैछ।
र सम्पूर्ण साथीहरूलाई 2025को धेरै धेरै शुभकामना। 2025 चाहिँ मस्त, व्यस्त, स्वस्थ तरिकाले जिउनुपर्छ। र को को साथीहरूले कसरी बनाउनु भयो 2024को लास्ट डिसेम्बर? अहिलेसम्म हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला।
जोडिनु होला।
र 2025मा दमदार भ्लगहरू आउनेछन्, जोडिँदै गर्नुहोला। अपडेटको लागि बेल आइकन पनि अन गर्नुहोला। 2025मा पनि सम्पूर्ण साथीहरूको उन्नति प्रगति राम्रो होस् भन्न चाहन्छौँ।
हाम्रो पनि होस् अझै अझै।
अझै पनि। र 2025को लागि सबैजना साथीहरूलाई ह्याप्पी न्यु इयर एडभान्समा। र के हो र आजको भ्लगलाई यहीँ एन्डिङ गरौँ। अर्को भ्लगमा फेरि भेटौँला। Okay, bye.